नमस्ते, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। तराई मधेस केन्द्रित देशभक्त र इमान्दार मिडियाकर्मी साथीहरूलाई मेरो नमन।
पछिल्लो समय यो तराई भिजिट अभियानमा हुनुहुन्छ, खास कसरी यहाँ आइपुग्नु?
हजुर, यो मेरो जन्मभूमि हो। खास गरी म निजगढमा जन्मिएँ र मेरो परम पूज्य माताज्यू ठुलीमा बित्नुभयो र त्यो शोकमा दिगन्त हुँदै म चितवन हुँदै काठमाडौँ, काठमाडौँ हुँदै चितवन, चितवन हुँदै निजगढ आइपुगेको छु। र अहिले चाहिँ म निजगढमा छैन। यो सेरो फेरो सबै मेरो भनेर घोषणा गरेका मिस्टर राजेन्द्र महतो, जो अहिले टेक्निकली उपप्रधानमन्त्री हुनुहुन्छ र उपप्रधानमन्त्री र सहरी विकास मन्त्रीको हैसियतले उहाँले दिएका एकदमै खुराफाती र डर लाग्दा अभिव्यक्तिले गर्दा यो देशको राष्ट्रिय सार्वभौम सत्तामै ग्रहण लाग्ने हो कि भन्ने खतरा बढेको बेला उनको इलाकाबाट स्वयं उनको एरियामा आएर ओपन च्यालेन्ज गर्दै मैले केही कुरा राखौँ भनेर यहाँहरू समक्ष उपस्थित भएको छु।
तपाईँले भनेकै विषयमा राष्ट्र र राष्ट्रियताको पक्षमा जसरी राजेन्द्र महतोले वकालत गरिरहेका छन्, त्यसमा तपाईँको आपत्ति किन र के का लागि?
हजुर, एउटा कुरो म तपाईँलाई भन्छु, यो यस्तो क्षेत्र हो जुन क्षेत्रले यो देशको राष्ट्रिय सार्वभौम सत्ता रक्षाको निम्ति पहाडी, मधेसी, हिमाली सब एकजुट भएर अगाडि बढ्नुपर्छ। हामी सबै नेपाली हौँ, we are all Nepalese पिपुलको विचार र भावना बोकेर देशभक्त तराईवासी मधेसी साथीहरूले एउटा विचार र भावनाको आधारमा यो देशलाई एकीकृत, बलियो, सुदृढ बनाउनको निम्ति आफ्नो योगदान गर्नुभएको छ। हाम्रो संविधान कति फ्लेक्सिबल छ भने आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, अल्पसंख्यक सबैलाई समावेश गरेर जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय सबै भावना र विचारको प्रतिनिधित्व गरेर समावेशी समानुपातिक प्रतिनिधित्वको आधारमा संसद तयार गरेको छ। हरेक क्षेत्रमा मधेसीहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, मुस्लिमहरूलाई, अल्पसंख्यकलाई अवसर दिएको छ। यस्तो महान संविधान जलाएर यो देश विरुद्ध घात गरेर यहाँका देशभक्त मधेसीहरूको अधिकार लुटेर आयातितहरू भारतबाट रातारात नेपाल आएका यस्ता मानिसहरूले यो देशमा उपप्रधानमन्त्री हुने मौका पाएका छन्। यो देशभक्त मधेसीहरूको, देशभक्त मधेसी तराईवासीहरूको दुर्भाग्य पनि हो। उहाँहरू जति नेपाल भक्त त मैले कोही पनि देखेको छैन। हामी अहिले राजेन्द्र महतोजी अपने इलाकामा त मैं तो कुत्ता भी शेर होता है भन्ने एउटा चलन छ, तपाईले याद गर्नुहोला। यो देश विरुद्ध जसरी हलाहल कालकुट विष ओकल्नु भएको छ, बहुराष्ट्रिय राज्य भन्नुभएको छ, कहाँ छ बहुराष्ट्रिय राज्य? नेपाल एउटै देश हो, एकीकृत छ, सग्लो छ। फ्रान्सिस फुकुयामाको नेसन बिल्डिङ भन्ने पुस्तकको अपव्याख्या गरेर एउटा गलत, घातक र देशद्रोही फर्मुला फिट गर्न उहाँहरू खोजिरहनु भएको छ। चाहे महन्त ठाकुरको कुरा गरौँ, चाहे राजेन्द्र महतो, उपेन्द्र यादवज्यू त्यसमा सहमत हुनु भएन। उपेन्द्र यादव बरु पार्टी फरक भए पनि विमलेन्द्र निधिहरू प्रधानमन्त्री हुन लायक हुनुहुन्छ। उहाँहरूको राजनीति सिद्ध्याउने गरी यहाँ सेटिङ भएको छ। म एउटा कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँलाई सम्माननीय भन्न पनि मलाई कहिलेकाहीँ मन लाग्दैन। यो देशमा गणेशमानजी, किसुनजी, गिरिजाबाबु पछिको भेटरान नेता, महेन्द्र नारायण निधिको सुपुत्र, पार्टी फरक भए पनि नेपाली काङ्ग्रेसबाट राजनीति थालेका विमलेन्द्र निधिको राजनीति समाप्त पार्न भारतको बिहारबाट नेपाल झरेका तिनका तीन पुस्ते जन्मकुण्डली पनि हामीलाई थाहा छ। म एकछिनपछि प्रस्तुत गरौँला। सीतामढीबाट नेपाल आएका 2020 सालमा छिरेका, हेर्दा मोदी जस्तो देखिने राजेन्द्र महतोलाई किन जिताइयो, विमलेन्द्र निधिलाई किन हराइयो, यसको जवाफ चाहिएको छ। र त्यही सिलसिला यहाँ जोडिन्छ। याद गर्नु होला पत्रकार मित्रहरू, उपेन्द्र यादवको राजनीतिक सिद्ध्याउनी पनि यो ग्रान्ड कन्सपिरेसी हो।
तपाईँ यो तथ्यहीन आरोप किन लगाइरहनु भएको छ?
तथ्यहीन होइन, तथ्यमा आधारित हो। तपाईँलाई तथ्यमा आधारित हो भन्ने कुरो प्रमाणित गर्नको लागि म तपाईँलाई भनिदिन्छु। मिस्टर राजेन्द्र महतो, तपाईँका तीन पुस्ते जन्मकुण्डली मसँग छ, होइन भने ओपन च्यालेन्ज यो कुरालाई खण्डन गरेर देखाउनुहोस्। तपाईँ भारतमा जन्मिनुभयो, बिहार राज्यको सीतामढी जिल्लाको कोहरिया गाउँको राजेन्द्र महतोको नालीबेली अब म सुनाइदिन्छु। लौ सुन म भन्छु तिम्रो राम कहानी, नारायण गोपालको गीतलाई अलिकति मोडिफाई गरे। नाम राजेन्द्र सुडी महतो, जन्मस्थान कोहरिया गाउँ, सीतामढी जिल्ला, बिहार राज्य, भारत देश।
नेपालबाट करिब 15 किलोमिटर टाढा छ यो सिमानाबाट। बुवाको नाम खोबारी सुडी। र पञ्चायत टिकाउन सूर्यबहादुर थापाले के के सम्झौता गरेका थिए? नेपालको वन विनाश गरे, लाखौं लाख भारतीयहरूलाई चक्लेट बाँडे जस्तो नागरिकता बाँडेर पञ्चायतलाई जनमत सङ्ग्रहमा जिताउन उनले के के गरेनन्। त्यसकारण त्यतिखेर सूर्यबहादुरको इर्दगिर्दमा घुम्ने उनकै विश्वासपात्र एक थापा काजी, जसको नाम रहेछ अमरबहादुर थापा, नाम अमर छ तर काम चाहिँ उनको अमर हुँदै भएन। उनले 2022 सालमा सिफारिस गरे, एउटा कुख्यात सिफारिस, भारतबाट नेपाल छिरेका राजेन्द्र महतोलाई नागरिकता दिलाउने गरी। त्यतिखेर अङ्गीकृतको दिलाइयो होला, तर अहिले त मलङ्गुवा सदरमुकाम खरानी पारिएको छ। त्यसपछि उनको कुनै कागजात फेला पर्दैन। याद गर्नुहोला, यो पनि सेटिङमा भएको छ, भयङ्कर ठुलो ग्रान्ड कन्सपिरेसी हो। र त्यसपछि अमरबहादुर थापा त्यतिखेर जिल्ला विकास समितिको सभापति थिए, राजाका प्यारा सूर्यबहादुरको काख पोल्टामा हुर्किएको। र विक्रमसम्म 2020 सालतिर व्यापार गर्न यो राजेन्द्र महतोको बाउ खोबारी सुडी नेपाल आएको रहेछन्। र यो सुडीले बयलवासमा धान चामलको व्यापार गरेर मस्त कमाए, कुस्त कमाए। ठिक छ, पैसा कमाउन्, व्यापारी हुन्, तर राजनीतिक अधिकार कसरी प्राप्त भयो? लोडरको ड्राइभर थिए उनी, गजेन्द्र नारायण सिंह, जो मधेसको आफूलाई मसिया सम्झिनुहुन्थ्यो, गज्जु बाबु भनेर भनिन्छ उनलाई। र गज्जु मधेसको सम्मानमा मैले पनि यहाँ गम्छा लगाएको छु, तपाईँले देखिरहनु भएको छ, तराई मधेसको सम्मानमा। गज्जु बाबु सोझो हुनुहुन्थ्यो एक हिसाबले। र गज्जु बाबुको वरिपरि भरत विमल यादव जस्तो देशभक्त एकजना प्रशासक पनि हुनुहुन्थ्यो, उहाँ जनआन्दोलनको सक्रिय योद्धा हुनुहुन्थ्यो, आन्दोलनकर्ता हुनुहुन्थ्यो। भरत विमल यादवको पोलिटिक्स समाप्त गरेर अनि भारतबाट आएकी सरिता गिरी जस्ता खुङखार मान्छेहरू र यही राजेन्द्र महतोलाई पुरस्कृत गरिएको छ। याद गर्नुहोला, भरत विमल यादवको राजनीति समाप्त गर्न के के प्रपञ्च गरियो यसको विषयमा मैले धेरै भनिरहनु पर्दैन, किनभने भरत विमल यादव भनेको देशभक्त हुनुहुन्थ्यो। र याद गर्नुहोला, मलाई पूर्व राष्ट्रपति रामवरण यादवको भनाइ याद आउँछ। उहाँ भन्नुहुन्थ्यो, यो देशलाई त हामीले मुटुमा सजाएका छौँ, हृदयमा सजाएका छौँ, यो देश महान छ। नेपाल भनेको हिमाल, तराई, पहाड सबै मिलेर बनाएको एउटा अद्वितीय र महान देश हो। म यिनको तीन पुस्ते जन्मकुण्डली खतम गरेपछि अरू कुरामा जान्छु। र याद गर्नुहोला, विक्रम सम्वत अनि यिनको श्रीमतीको नाम चाहिँ शैल कुमारी देवी रहेछ। यिनको जन्म मरिया गाउँमा भएको, जुन कोहरिया गाउँकै छिमेकी गाउँ हो यो भारतको बिहारमा। विक्रम सम्वत 2068 सालमा अख्तियारमा एउटा उजुरी परेको छ युवा सङ्घबाट, याद गर्नुहोला। र त्यो उजुरीले स्पष्टै रूपमा राजेन्द्र महतोको नागरिकता छानबिन गर्नु पर्यो, यो कृत्य हो, नक्कली हो, बेइमानी छलछामी काम गरिएको छ। अहिले त राजेन्द्र महतो के भन्न थालेका रहेछन् भने मैले जन्मसिद्ध नागरिकता प्राप्त गरेको छु। यसको मतलब के हो भने वंशजको आधारमा म नागरिकता प्राप्त गरेको मान्छे हुनाले मैले प्रधानमन्त्री दाबी गर्न पाउँछु, राष्ट्रपति दाबी गर्न पाउँछु भनेर उनले भनिरहेका छन्। हेड अफ the state र हेड अफ the गभर्मेन्टको स्ट्याटस प्राप्त गर्नको निम्ति चुरीफुरी गरिरहेका छन्। ताईको फुरौला जस्तो फुरुक फुरुक भएका छन्। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसो भएको हुँदाखेरि राजेन्द्र महतोले यो देशको सार्वभौम सत्तालाई ललकार्न पाइँदैन, नेपाल बहुराष्ट्रिय राज्य हो, मल्टिनेसनल नेसन हो भनेर घातक व्याख्या गर्ने अनि भोलि नेपाललाई यो कुख्यात नागरिकता अध्यादेश ल्याइसकेपछि जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यहाँका देशभक्त तराईवासी मधेसीहरूको अधिकार पनि जम्मै सीमापारीबाट आएकाहरूले लुटेर, फेरि यहाँका मैले धेरै देशभक्त या साथीहरू देखेँ, उहाँहरूको अधिकार लुटेर उहाँहरूलाई हामीलाई अल्पसङ्ख्यामा बनाएर अन्तत जनमत सङ्ग्रह गरेर यो तराई मधेस यो देशसँग बस्न चाहँदैन भनेर जसरी स्पेनबाट क्याटालोनिया अलग्याइयो, जसरी 1979 डिसेम्बर 8मा इस्ट टिमोर अलग्गै देशको रूपमा इन्डोनेसियाबाट टुक्राइयो, जसरी युगोस्लाभियालाई Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina लगायतका देशमा टुक्राइयो। इतिहासको त्यो महान देश नन एलाइनमेन्ट मुभमेन्टको प्रवर्तक जोसेफ ब्रोज टिटोले नेतृत्व गरेको त्यो देश आज समाप्त भएको छ। सुडानलाई टुक्राइयो र सिक्किमीकरण गर्नको निम्ति फिजीकरणको मार्ग हुँदै अगाडि बढ्नुपर्छ भनेर जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाउने जसरी महेन्द्र चौधरी भन्ने एकजना घातक इन्डियन गएर फिजीमा प्रधानमन्त्री भए, पछि लाठो लिएर लखटे त्यहाँका जनताले। त्यसकारण एकातिर हाम्रो भूमि मिचेको मिचै गर्ने, अर्कोतिर यो देशलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाउने जुन प्रपञ्च छ त्यसको एक नम्बर नायिका हुन् मिस्टर राजेन्द्र महतो।
जो नेपाली होइनन्।
तपाईँको सार त सुन्नु न, तपाईँको सार र निष्कर्ष चाहिँ के हो? राजेन्द्र महतोलाई नेपालबाटै लखेट्नु पर्यो?
नेपालबाट पहिलो कुरो म के भन्छु भने राजेन्द्र महतोको नागरिकतामाथि छानबिन गर्नु पर्यो। कहाँबाट प्राप्त गरे?
तपाईँकै पार्टी अध्यक्षले उचालेर प्रधानमन्त्री बनाए त तपाईँलाई टाउको दुखाइ किन?
मेरो पार्टी अध्यक्षले गल्ती गर्छन् भने पनि जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, गङ्गा आए गङ्गादास, जमुना आए जमुना दास टाइपको मान्छे पुण्य गौतम होइन। सत्य, न्याय, देश, जनता, विकास, समृद्धिको पक्षमा म उभिन्छु। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज बुलन्द गर्छु, यो कुरा तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हाम्रो आवाज के हो भने राजेन्द्र महतोले शिर झुकाएर नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने घातक अभिव्यक्ति दिए बापत फर्स्ट अफ अल माफी माग्नुपर्छ। हिजो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेका 13 जना नेकपा एमालेका स्थायी समिति सदस्यहरूले विज्ञप्ति जारी गर्नुभएको छ। कमरेड प्रचण्डले पनि विज्ञप्ति जारी गर्नुभएको छ। किस्ता किस्तामा यो देश समाप्त पार्ने, तराईको मरुभूमिकरण गर्ने, तराईका महत्त्वपूर्ण सम्पदा। अहिले हामी बालगङ्गा खोलामा गएर आयौँ कठैबाट, मेरो त आँखाबाट आँसु चुइयो साथी हो। खोलो भनेको त एउटा गिटी ढुङ्गा सहितको खोलो हुन्छ, पानीको बहाव हुन्छ। पहिला त्यति उचाइमा रहेको खोलो अहिले पुरै तपाईको मरुभूमिकरण गर्ने गरी पुरै एउटा मरुभूमि जस्तो भएको छ। ढुङ्गा पनि छैन, गिटी पनि छैन, कटान भएको छ, नदीको बहाव चेन्ज भएको छ। तराईको मरुभूमिकरण गर्नको निम्ति, मधेसको मरुभूमिकरण गर्नको निम्ति जुन प्रपञ्च गरिएको छ यो पनि सेटिङमा भएको छ। अब नेपालको व्यापार घाटा पूर्ति गर्नको निम्ति चाहिँ भारतसँग मिलेर भारतीय व्यापारीहरूसँग साँठगाँठ गरेर कमिसन हसरेर त्यहाँका सत्ताधारीसँग साँठगाँठ गरेर मोदी, योगी र नीतिश कुमारलाई खुसी बनाएर यहाँको सत्ता टिकाउने केपी ओलीज्यू जस्तै नागरिकता अध्यादेश जस्तो कालो अध्यादेश, देशघाती अध्यादेश संसदलाई छलेर अध्यादेश उहाँले ल्याउनु भएको छ। र अर्को कुरो त्यति मात्रै हो र अब यो देशमा गलगाँड हुने मान्छे कति हुने हुन् ठेगान भएन। मोती दुग्गड जस्तो एउटा कालो व्यापारी जसलाई राज्यमन्त्री पनि बनाइएको थियो, दलाल व्यापारी, उसलाई निजी क्षेत्रलाई नुन उत्पादन र बिक्रीको लाइसेन्स दिने भनेर साल्ट ट्रेनिङको सौता हाल्ने अनुमति दिइँदैछ। अस्ति बजेटमा यो कार्यान्वयन गर्ने गरी यो व्यवस्था गरिएको छ र यो कुरो धेरैले नोटिस गरेका छैनन्। यसको मतलब के हो भने साल्ट ट्रेनिङको नुन जो एकदमै राम्रो आयोडिन युक्त हुन्छ त्यसले 1 लाख मध्ये 4 जनालाई मात्रै गलगाँड आउँदो रहेछ। त्यति गर्दा पनि तर अब गुणस्तरहीन आयोडिन कमी भएको नुन खाँदा 1000 जना मध्ये 5-10 जनालाई गलगाँड हुन्छ रे। यो देश के गलगाँडाहरूको देश बनाउने? त्यस कारणले गर्दाखेरि यो घातक निर्णयहरू फिर्ता हुनुपर्छ। तराईको मरुभूमिकरण गर्ने, देशलाई सिक्किमीकरण, फिजीकरण गर्ने अनि राजेन्द्र महतोलाई चाहिँ झन्झन प्रशंसा गर्दै अगाडि बढाउने, उपेन्द्र यादव, विमलेन्द्र निधि जस्ता यो देशलाई माया गर्ने मधेसी मूलका भेटरान नेताहरूको राजनीति सिद्ध्याउने जो यो इन्डो वेस्टको परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ।
अनि
पुण्यजी, जसरी अहिले तपाईँले राजेन्द्र महतोको नागरिकतालाई छानबिन गर्नुपर्छ भनेर भनिरहनु भएको छ, सरकारमा उनीहरू छन्, उप प्रधानमन्त्री उनी आफै छन्। अब यतिखेर छानबिन हुँदाखेरि त्यो छानबिन आयोगलाई ओझेलमा पारेर उसले झनै आफ्नो नागरिकता सक्कली हो भनेर बनाउने पुष्टि गर्ने धेरै आधारहरू बने नि त। अब
के यिनीहरू अष्ट चिरञ्जीवी मध्ये 9औं, 10औं, 11औं चिरञ्जीवी हुन्? यो पृथ्वीमा घाम जुन रहेसम्म यिनीहरू बाँचिरहन्छन्, सधैँ सत्तामा हुन्छन्। इर्द गिर्द सबै मेरो, सेरो फेरो सबै मेरो, आकाशै बाँधो कि पतालै बाँधो भन्ने भाग भङ्गिमामा हिँड्ने यिनीहरूलाई अनुमति छैन। मित्र, याद गर्नुहोला, सर्वोच्च अदालतले अब दुईवटा कुराको फैसला तत्काल सुनाउनुपर्छ। एउटा, यो अध्यादेश जो कालो छ, देशघाती छ, त्यसलाई नगर्नु, नगराउनु, कार्यान्वयन नगर्नु, नगराउनु भनेर अस्ति शुक्रबार स्टे अर्डर दिनुपर्ने ढिलो भयो। यसको विषयमा पनि निषेधाज्ञा अथवा परमादेश जारी हुँदैछ, हुनुपर्छ, नम्बर 1। दोस्रो, यो जुन संवैधानिक इजलास गठन भएको छ, चोलेन्द्र शमशेर जङ्गबहादुरले कति बेला राम्रो निर्णय पनि गर्नुहुन्छ, कतिपय बेला विवादास्पद निर्णय गर्नुहुन्छ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश आनन्दमोहन भट्टराई लगायतका न्यायाधीश महोदयहरूसँग उहाँले कुराकानी गरेर अब म वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्छु भन्ने वचन त दिनुभयो, तर आज उनी तेजबहादुर केसीहरूलाई अनि नेकपा फुटाउने विवादास्पद वकिलहरूलाई संवैधानिक इजलास जिम्मा लगाइयो। हुन त त्यो विघटन भएको छ, त्यसकारण मलाई आशा भरोसा विश्वास छ अब गठन हुने संवैधानिक इजलासले संसद भ्युताउनेछ, पुनर्स्थापित गर्नेछ, हुँदै नहुने चुनावको घोषणा गरेर। तपाईँलाई एउटा कुरा म भनिदिउँ कि भोलि यो कोही नरहे बास नबज्यो बाँसुरी, खिलराज रेग्मी 2 को बाटोमा तीव्र रफ्तारमा वायु पङ्खी वेगको रूपमा अगाडि बढिरहेका महत्त्वाकांक्षी चोलेन्द्र शमशेर जङ्गबहादुर राणा एउटा नागरिक सरकार, कथित नागरिक सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री हुने सपना देखिरहनु भएको छ र खबरदार हामी भन्न चाहन्छौँ, लोकतन्त्रलाई धरापमा पार्न पाइँदैन।
अन्तिममा पुण्यजी, तपाईँ राजनीतिलाई राम्रोसँग गहिरो अध्ययन गर्नुभएको छ, देशको भविष्य तपाईँले कस्तो देख्नुभएको छ?
हजुर,
अबको राजनीति कता जान्छ?
राम्रो छ देशको भविष्य, उज्जवल छ। नेपालको भविष्य जसले अँध्यारो देखेको छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ साउनमा आँखा फुटेको डिँगोले सधैँ हरियो देख्छ भने जस्तो, जसले नेपालप्रति गलत दृष्टिकोण राख्छ, जसले नेपाललाई समाप्त पार्न खोज्छ भने त्यो आफै बत्तीको पुतली जस्तो समाप्त भएर जान्छ। सिन्धु नदीसँग जलबिन्दुले जोरी खोज्नु हुँदैन, धेरै चोरीफुरी गर्यो भने ह्याकुला पनि पेलिन्छ अनि त्यसपछि सातपत्रे मल पनि निस्किन्छ। याद गर्नुहोला, छेपारी खुस्काउने दिन आउँछ। नेपाल असाध्यै सभ्य भव्य गरिमामय रूपमा अगाडि बढ्छ। भारतभन्दा नेपाल हजारौँ वर्ष पहिला जन्मिएको हो। भारतको न्वारन गर्ने पण्डितहरूले भारतका अनेक नामहरू दिएका छन्। कोही भन्छन् त्यो इन्डिया हो रे, कसैले भन्छ हिन्दुस्तान, अनि कसैले भन्छ इन्डिया भारत। हाम्रो देश केवल एउटै छ, त्यो देशको नाम हो नेपाल। महान नेपाल, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता हिमाल तराई पहाड सबै क्षेत्रका नेपालीले राखेका छन्। यो देशको सम्प्रभुता रक्षा गर्न हर देशभक्त नेपालीहरू शिरमा कात्रो बाँधेर मैदानमा ओर्लिसकेका छन्। मित्र, नडराउनुहोस्, यो नेपालको भविष्य सुनौलो छ। यसको समृद्धि विकास रक्षाको लागि कुनै इन्द्रका बाउ चन्द्रले बाधा अवरोध गरे पनि हामी पछाडि हट्दैनौँ। नेपाल बन्यो बन्यो, अगाडि बढ्यो बढ्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ।